साथीहरू, स्वागत छ। राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वपूर्ण घटनाक्रमको सङ्गालो समसामयिक श्रृङ्खला भाग 6 लिएर उपस्थित भएको छु। आजको भिडियोले हजुरहरूको समसामयिक अध्ययनको दायरालाई थप परिष्कृत बनाउनेछ भन्ने अपेक्षा गरेको छु। अब ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। प्रश्न नम्बर 1 मा रहेको छ, लिभरपुलका पोर्चुगाली अन्तर्राष्ट्रिय खेलाडी डिएगो जोटाको दुर्घटनामा परेर निधन कहिले भयो? प्रख्यात पोर्चुगाली अन्तर्राष्ट्रिय खेलाडी डिएगो जोटाको दुर्घटनामा परेर निधन 2025 जुलाई 3 मा भयो। उहाँको निधन जुलाई 3 मा। त्यसैगरी प्रश्न नम्बर 2, अरेन्ज सिटी भनेर नेपालको कुन क्षेत्रलाई चिनिन्छ? अरेन्ज सिटी भनेर नेपालको कुन क्षेत्रलाई चिनिन्छ? धनकुटाको कोप्चे क्षेत्र। प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? राष्ट्रिय पर्यटन नीति 2082 82 साल असार 13 गते स्वीकृत भएको हो। त्यसैगरी प्रश्न नम्बर 4, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो? यो चाहिँ 82 साल असार 13 गते कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय भएको छ। प्रश्न नम्बर 5, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? विक्रमसम्म 2082 असार 13 गतेको मन्त्रीपरिषदको निर्णय अनुसार असोज 15 गतेलाई राष्ट्रिय चलचित्र दिवस मनाउने निर्णय गरेको छ। प्रश्न नम्बर 6, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? दैलेखको जलजले क्षेत्रमा 50 वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ। प्रश्न नम्बर 7, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? यो चाहिँ उदयपुर जिल्ला अस्पताल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात 2074 मङ्सिर 1 गतेदेखि गरेको हो। प्रश्न नम्बर 9, संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ 2025 जुन 30 देखि जुलाई 3 सम्म स्पेनको सेभिया भन्ने ठाउँमा सम्पन्न भएको छ। प्रश्न नम्बर 10, साइटिसको पुरा रूप के हो? साइटिस भनेको चाहिँ the Convention on International Trade in Endangered Species of Wild Fauna and Flora भन्छ। यो चाहिँ दुर्लभ एवं सङ्कटग्रस्त वन्यजन्तु तथा वनस्पतिको संरक्षण गर्ने उद्देश्यले 1975 जुलाई 1 देखि लागू भएको एउटा अन्तर्राष्ट्रिय महासन्धि हो। 1975 जुलाई 1 देखि लागू भएको छ। नेपालले सन् 1975 देखि नै यसमा हस्ताक्षर गरेर पक्ष राष्ट्र बनेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 11, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082बाट कसलाई सम्मानित गर्यो? राष्ट्रिय खेलकुद सम्मान 2082बाट खेलाडीतर्फ पारा तेक्वान्दो अन्तर्गत भरत सिंह महता, तेक्वान्दो अन्तर्गत प्रेम बहादुर लिम्बू र वीरबहादुर महरा, कबड्डी अन्तर्गत अनुजा कुलुङ राई र मानमती विष्ट, महिला फुटबलर दिपा शाही। त्यसैगरी प्रशिक्षक टोलीतर्फ तेक्वान्दोतर्फ कविराज नेगी, बक्सिङ निर्णायकतर्फ धनकुमार मैनाली, चिकित्सकतर्फ राजु डङ्गोल महर्जन, उहाँलाई चाहिँ राष्ट्रिय खेलकुद सम्मान 2082बाट सम्मानित गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 12, विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपे मुजिका कोर्डानोको निधन कहिले भएको हो? उहाँको निधन चाहिँ मे 13 मा, सन् 2025 मे 13 मा 89 वर्षको उमेरमा निधन भएको छ। प्रश्न नम्बर 13, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ भन्दाखेरि नेपाल चाहिँ 7औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 14, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड, सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यहाँ चाहिँ सुन्द्रावती सेतीदेवी कुण्ड चाहिँ दोलखा जिल्लामा रहेको छ, दोलखा जिल्लामा रहेको छ। त्यसगरी प्रश्न नम्बर 15, धेरै गजुर भएको मन्दिर पाटन कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? नेपालमा गजुर नै नभएको मन्दिर चाहिँ अशोक विनायक हो। प्रश्न नम्बर 16, नेपाल र भारतबीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भन्दाखेरि मोहन शमशेरले गरेका थिए। मोहन शमशेरले। भारतको तर्फबाट चाहिँ चन्द्रेश्वर नारायण सिंहले गर्नुभएको थियो।
हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई पलौनी भनिन्छ, पलौनी। नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयज उपनामले चिनिन्छ? नेपालको माछापुच्छ्रे हिमाललाई म्याटरहर्न अफ हिमालयजका नामले, उपनामले चिनिन्छ। रातो र चन्द्र सूर्य नामक गीतका सर्जक गोपाल प्रसाद रिमाल हुनुहुन्छ। त्यसैगरी अन्डा पार्ने स्तनधारी जीव चाहिँ प्लेटिपस रहेको छ। अन्डा पार्ने स्तनधारी जीव चाहिँ प्लेटिपस रहेको छ। आजको समसामयिक श्रृङ्खला अन्तर्गत समावेश प्रश्नहरू यति नै हुन् साथीहरू। अहिलेसम्म सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खला लिएर फेरि चाँडै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।